निर्मोही ब्यास पवन आलोक नियात्रा सम्मान 2081 समर्पण गरिएको छ। माघ 9 गते सरस्वती पूजाका दिन नियात्रा समाज नेपालद्वारा आयोजित एक विशेष समारोहका बीच ब्यासलाई उक्त सम्मान समर्पण गरिएको हो। नियात्रा समाज नेपालका अध्यक्ष मोहन चापागाईको सभापतित्वमा भएको कार्यक्रमको प्रमुख आमन्त्रित व्यक्तित्व निबन्धकार घनश्याम राज कर्णिकार रहनुभयो। समाजका पूर्व पदाधिकारीहरू चन्द्रप्रसाद भट्टराई र प्रतीक ढकाल, नेपाल श्रेष्ठ समाजका अध्यक्ष श्री ओम श्रेष्ठ रोदन, नियात्राकार इल्या भट्टराई तथा सम्मान संस्थापक पवन आलोक र रेखा कडेल आमन्त्रित हुनुहुन्थ्यो। नियात्राकार पवन आलोकका नाममा उहाँकी धर्मपत्नी रेखा कडेलले यो सम्मान तथा पुरस्कार स्थापना गर्नुभएको हो। यो पुरस्कार यसै वर्षदेखि सम्मानका रूपमा परिवर्तन गरिएको र नगद राशि रु 50,001 पुर्याइएको समाजकी महासचिव भवानी खतिवडाले जानकारी दिनुभयो। नियात्राकार निर्मोही ब्यासलाई सम्मान समर्पणपछि बोल्दै प्रमुख आमन्त्रित व्यक्तित्व घनश्याम राज कर्णिकारले आफूले पनि आधा शताब्दीदेखि यसै विधामा लेख्दै आएकोले ज्यादै खुसी लागेको बताउनुभयो। नियात्राकारलाई सम्मान गरेर नियात्रा विधाको विकासमा योगदान गरेको बताउँदै उहाँले सम्मान स्थापनाकर्ता रेखा कडेललाई धन्यवाद पनि दिनुभयो।
फर्केर हेर्दा म सम्झन्छु, विक्रम सम्वत 2027 सालदेखि मैले नियात्रा लेख्न सुरु गरेको हुँ। त्यसबेला नियात्रा लेख्ने लेखकहरू औँलामा गर्न सक्ने मात्र थिए। त्यस्तै नियात्राका पुस्तकहरू पनि नगण्य प्राय थियो। र त्यो बेला नियात्रा विधालाई कौमारी विधा अर्थात् भर्जिन विधा मानिन्थ्यो। तर त्यो स्थिति अहिले छैन। अहिले नियात्रा लेख्ने लेखकहरू धेरै भइसकेका छन् र प्रत्येक वर्ष तिनीहरूको आगमन पनि भइरहेका छन्। र त्यस्तै नियात्राका पुस्तकहरू पनि अहिले धेरै छन्, मनग्य छन् र प्रत्येक वर्ष नियात्राका पुस्तकहरूको चाहिँ प्रकाशन हुने कार्य भइरहेको छ। यसरी नियात्रा विधाको यसरी उन्नति हुँदै गएको देख्दा मलाई किन खुसी लाग्छ भने आधा शताब्दीदेखि यसमा लागि परेको हुँदा म यसप्रति बढी आकर्षित हुनु स्वाभाविकै हो। उपस्थित मित्रहरू, पवन आलोकको विषयमा भन्नुपर्दा उहाँको विशेषता के हो भने मलाई पहिले पहिले कस्तो लाग्थ्यो भने उहाँले नै आफ्नो नाममा नियात्रा पुरस्कार स्थापना गरेको भन्ने मलाई लाग्थ्यो। त्यो होइन रहेछ। मैले अहिले थाहा पाएँ कि उहाँको अर्धाङ्गिनी रेखा बहिनीले चाहिँ उहाँले थाहा नपाइकन, उहाँले थाहा नदिकन यो चाहिँ नियात्रा पुरस्कार राख्नुभएको रहेछ। यसको लागि मैले चाहिँ पवन आलोकले भन्दा पनि उहाँ बहिनीलाई म विशेष धन्यवाद ज्ञापन गर्दछु। हेर्नुहोस्, उहाँकै साथ सहयोगले गर्दा आफ्नो श्रीमानलाई एउटा समाजमा परिचय गराउने उहाँ मालिक हुनुभयो। तर परिचय चाहिँ पवन आलोकको हुनेछ। र हेर्नु, समाजमा हामीले केही गर्नुपर्छ, समाजबाट लिने भन्दा पनि दिने गर्नुपर्छ। यो समाजमा उहाँले भत्काएर दिने चाहिँ कार्य चाहिँ उहाँको बहिनीले, उहाँको श्रीमतीले गर्नुभएको छ। त्यसकारण बहिनी रेखालाई म फेरि पनि फेरि धन्यवाद ज्ञापन गर्दछु।
कार्यक्रममा सम्मान स्थापनाकर्ता रेखा कडेलले स्वास्थ्यका कारण आफ्नो मन्तव्य वाचन गर्न असमर्थ भएकोले उहाँको लिखित मन्तव्य समाजकी महासचिव भवानी खतिवडाले वाचन गरेर सुनाउनुभयो।
घाँटीको समस्याले गर्दा आफ्ना केही कुरा लिखित रूपमै प्रिय बहिनी नियात्रा समाज नेपालका महासचिव श्री भवानी खतिवडा मार्फत प्रस्तुत गर्ने अनुमति माग्दछु।
सम्मानित व्यक्तित्व निर्मोही ब्यासले आफ्नो लेखन यात्राबारे बोल्दै 2017 सालदेखि साहित्य लेखनमा लागेको र पहिलो रचना पनि नियात्रा नै रहेको सुनाउनुभयो। स्रष्टा तारानाथ शर्मा तथा बालकृष्ण पोखरेलको स्मरण गर्दै नियात्राकार ब्यासले ती दुई व्यक्तित्वबाट आफूलाई अमोघ आशीर्वाद प्राप्त भएको कुरा पनि उल्लेख गर्नुभयो। उहाँले कवितात्मक भावमा यो सम्मान र पुरस्कारप्रति कृतज्ञता व्यक्त गर्नुभयो।
ठान्छु अघाए म, जति ठान्छु अघाए म, उति चाह जाग्छ, भन्नै गाह्रो आज मलाई कस्तो कस्तो लाग्छ, कस्तो हुन्थ्यो मन खोल्न शब्दहरू पाए, आजै जस्तो मेरो हजुर फेरि पनि आए, आँगनमा आज मेरा प्रियतम आए।
कस्तो हुन्थ्यो त्यो दिनलाई साँची राख्न पाए आजै जस्तो मेरो हजुर फेरि पनि आए। म यहाँहरू सबैप्रति, पुरस्कार सम्मान संस्थापकप्रति, दाताप्रति, प्रमुख अतिथिज्यूप्रति, मेरो बारेमा आफ्ना अभिव्यक्ति प्रकट गर्नुहुने आदरणीय मित्रहरूप्रति र सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, यहाँहरू सबैप्रति, सबै मलाई माया गर्न आशीर्वाद दिन यहाँ उपस्थित हुनुभएको छ। यहाँले मलाई अथाह अनन्त मायाको झरीले निथ्रुक्कै रुझाइदिनु भएको छ। यहाँहरू सबैप्रति म चिरकृतज्ञता अर्पण गर्दै।
कार्यक्रममा समाजका पूर्व अध्यक्ष चन्द्रप्रसाद भट्टराईले सरस्वती पूजाकै दिन यो संस्थाको शुभारम्भ भएकोले सोही दिन पारेर वार्षिक रूपमा यो पुरस्कार समर्पण गर्ने गरिएको बताउनुभयो।
विधिवत रूपमा यो सिडिओ कार्यालयमा दर्ता भएको चाहिँ कार्तिक 11 गते 2072 साल कार्तिक 11 गते। तर यसको सुरुवाती चाहिँ नि 71 सालको सरस्वती पूजाकै दिनमा भएको थियो। सरस्वती पूजाकै दिनमा भएको हुनाले र त्यो सरस्वती पूजाको दिनमा यसको तदर्थ समिति गठन गर्न उपस्थित हुने मध्येमा उहाँ पनि हुनुहुन्थ्यो। अनि त्यो कुरालाई ख्याल गरेर अनि यो पुरस्कार जब स्थापना भएपछि अब यो कहिले चाहिँ यसलाई दिने भन्ने कुरो हुँदाखेरि त्यतिखेर म भर्खर भर्खर यो संस्थाबाट फुर्सद लिएको थिएँ। दिन चाहिँ त्यही पारौँ है, सरस्वती पूजाकै दिन, किनभने जुन दिन यो संस्थाको सुरुवात भएको थियो त्यो दिनमा उहाँ पनि बसेर मलाई अध्यक्ष बनाउनु भएको हो त्यो भएर त्यो दिन एउटा भयो भने सधैँभरिलाई एउटा सरस्वती पूजाका लेखन कर्ममा लागेका मान्छे हामी सरस्वतीको एउटा आराधना पनि हुने, सम्झना पनि हुने, दिन पनि मिल्ने भएको हुनाले सरस्वती पूजाको दिन राख्नुभयो भनेर मैले पनि उहाँलाई सल्लाह दिएको थिएँ र त्यो भनेको अनुसार त्यस पछाडि यो त्यही अनुसार भइ नै राखेको छ। र त्यसो हुँदा अब यो अहिले सम्मान यसपालिदेखि चाहिँ नि यो अलिकति।
समाजका पूर्व अध्यक्ष प्रतीक ढकालले घर खर्चबाट बचत गरेर जम्मा गरेको रकम नै पुरस्कार कोष बनाएर रेखा भाउजूले साहित्य उन्नयनमा गुणात्मक काम गरेको बताउनुभयो।
अघि नै रेखा भाउजूको लिखित मन्तव्यबाट धेरै कुराहरू आइसकेका छ, तर त्यो लिखित मन्तव्य आउनुभन्दा अगाडि धेरै क्रिया कार्य भएको छ। पवन दाई हाम्रो बिचमा त्यस बेला तत्कालीन नियात्रा समाज नेपालको अध्यक्ष भएको हुनाले गर्दा एक दिन त्यो घरमै जाँदाखेरि भाउजूले मलाई खुसुक्क के भन्नुभयो भने नि, यो वास्तवमा दाईलाई पनि थाहा छैन, तपाईँले के गर्नु पर्यो भनेदेखि मलाई यो घर खर्च चलाउनलाई उहाँले जुन पैसा दिनुभएको छ त्यो पैसाबाट मैले अलिअलि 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 2 लिटर तेल किन्नु पर्ने ठाउँमा 1.5 लिटर मात्रै किनेको छु, 3 धार्नी आलु किन्नु पर्ने ठाउँमा 2.5 धार्नी मात्रै किनेको छु, होइन? अनि त्यस पछाडि त्यो गहना बनाउँदाखेरि पनि आधी तोलाको गर्ने भन्ने ठाउँमा आधी तोला गरेको छैन, 2-4 लाल कम गरेको छु। के के गरेर दाँती नगरी गरेर नुन तेल तरकारीबाट बचाइ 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 मैले अलिकति पैसा जम्मा गरेको छु। त्यो दाइले भन्नुहुन्न अहिले भन्नुभयो। अनि कति जम्मा गर्नुभएको छ भनेपछि 3.5 लाख रुपियाँ। त्यो के गर्न चाहनुहुन्छ भन्दाखेरि बुढालाई छक्क पार्न चाहन्छु म, यिनका नाममा एउटा पुरस्कार राख्ने, तर तपाईँले अहिले हल्ला गर्न पाउनुहुन्न भन्नुभयो। अब यस्तो राम्रो कुरा किन हल्ला गर्नु परेको छ? हल्ला गरेर धेरै कुरा बिग्रिएको छ। जब भित्रभित्रैबाटै केही काम भइरहेको छ, भित्रबाट ज्वालामुखी निस्किनेवाला छ भनेदेखि त, भित्र चाहिँ हडेलो छ भनेदेखि त बाहिर डढेलो त एक दिन त लाग्छै लाग्छ। अनि हामीले हुन्छ भाउजू एकदम ठिकठाक छ भनेर कुरा गऱ्यौँ। र अघि बहिनीले भन्नुभयो, डेट भन्नुभयो 2077 साल फागुन कहिले 12 गते कि कहिले हामीले सम्झौता गऱ्यौँ। डेट मैले भन्दिनँ किनभने मैले बिर्सेँ अब त्यसमा सम्झौता गऱ्यौँ र त्यसको एउटा स्थायी संयन्त्र बनायौँ। स्थायी संयन्त्र चाहिँ के भने दाताकै इच्छा अनुसार सरस्वती पूजाकै दिन यो कार्यक्रम आयोजना गर्नुपर्ने, यसमा अरू केही मिसाउन नपाइने। त्यो नियात्रा समाजले आफ्ना केही गन्याङ गुजुङ ल्याएर यहाँ मिसाउला भनेर उहाँले क्लियर के थियो, जुन दिन यो कार्यक्रम हुन्छ 100% यही मात्रै कार्यक्रम हुनुपर्छ भनेर मिसाउनु, अरू थोक केही मिसाउन नपाउने। नियात्रा समाज नेपालको सर्लक्कै यो पवन आलोक नियात्रा पुरस्कार, त्यस बेला चाहिँ पुरस्कारको मात्रै कार्यक्रम हुनुपर्ने, अरू केही गर्नु नपर्ने। अनि कसले जाँच्ने त, कसले छान्ने त भन्दा नियात्रा समाज नेपालको अध्यक्ष जो हुन्छ त्यो चाहिँ संयोजक हुने। अनि संस्थापक पुरस्कार संस्थापकको तर्फबाट पवन आलोक सबै त्यसमा सदस्य हुने र ती दुईजनाले मिलेर एउटा नियात्रा विज्ञ, नियात्रामा जानकार, अब हामी विज्ञ को हौँ, कति हौँ, के हौँ त्यो आफ्नै ठाउँमा होला, तर ती दुईजनाले चित्त बुझेको एउटा मान्छेलाई तेस्रो एउटा निर्णायकको रूपमा राख्ने भन्यो, जसमा अहिलेसम्म श्री ओम श्रेष्ठ रोदनजी हुनुहुन्छ। हामीले पनि कृति मात्रै होइन, ज्यान पनि परेकै मान्छे ठानेका छौँ। निरन्तर यो तिनजनाको समितिले गर्छ।
नेपाल श्रेष्ठ समाजका अध्यक्ष श्री ओम श्रेष्ठ रोदनले शुभकामना दिँदै निर्मोही ब्यास धेरै विधामा कलम चलाउने व्यक्तित्व भए पनि सबैले टाढैबाट चिन्ने भनेको नियात्रा विधा नै भएको बताउनुभयो।
पुरस्कारको स्थितिको बारेमा तपाईँ हामी सबैलाई थाहा छ। कुनै पुरस्कार घोषणा गर्न साथै नजिककाहरूबाट बधाई र अलि निष्पक्ष अथवा अलि टाढा बसेकाहरूले विवाद, योभन्दा यो राम्रो थियो, योभन्दा यो उपयुक्त थियो, यस्तो थियो भन्ने बडा चर्चा हुने समय भोग्दै आएका छौँ हामी। तर निर्मोही ब्यासलाई यो पवन आलोक नियात्रा पुरस्कारबाट आज सम्मान जुन हुँदैछ, गर्दैछौँ, त्यो सम्मान नियात्रा विधाको लागि मात्रै नभएर नियात्रा लेख्ने तपाईँ हामी सबैको लागि पनि सम्मान हो भन्ने मलाई लागेको छ। निर्मोही ब्यासको अनेक व्यक्तित्व छ। कवि, उपन्यासकार, गजलकार, मुक्तकार, धेरै विधामा लेख्नुहुन्छ। धेरै विधामा लेखिए तापनि उहाँलाई सबैले टाढैबाट चिन्ने भनेको नियात्रा नै हो।
पवन आलोक नियात्रा पुरस्कारबाट सम्मानित भइसकेकी इल्ला भट्टराईले नियात्राकार ब्यासको व्यक्तित्व तथा कृतित्वमाथि संक्षेपमा प्रकाश पार्दै शुभकामना व्यक्त गर्नुभयो।
र मैले निर्मोही ब्यासजीलाई त म आफू पनि केटाकेटी हुँदाखेरिदेखि चिनेको मान्छे हो। मेरो मामाको चेला हुनुहुन्थ्यो ब्यासजी र घरमा आइराख्नुहुन्थ्यो। हामी एकदम आफै जस्तै लाग्थ्यो। तर पछि जब अब यो घर गृहस्थीको उसबाट अलिकति साहित्यतिर लागेपछि ब्यासजी त कहाँ हो कहाँ माथि पुगिसक्नु भएको रहेछ। पहिला त उस्तै उस्तै जस्तो हामी एउटै खालकै जस्तो लाग्थ्यो, तर पछि त अब आफूले पनि एकदम माथि हेर्न पर्ने छक्कै लाग्यो मलाई। ओहो, ब्यासजी त यत्रो चम्किलो नक्षत्र भइसक्नु भएको रहेछ। मलाई एकदमै खुसी लाग्यो। र आज ब्यासजी अब यो नियात्रा समाजको लागि त पर्यायवाची जस्तै समाज होइन, नियात्राको लागि ब्यासजी एकदम त्यस्तो मान्छेले आज यो सम्मानित भएर पुरस्कृत हुँदै हुनुहुन्छ। म अत्यन्तै खुसी छु।
कार्यक्रम समापन गर्दै नियात्रा समाज नेपालका अध्यक्ष मोहन चापागाईले धन भोग गर्नुपर्ने वा दान गर्नुपर्ने नत्र नाश भएर जाने बताउनुभयो। रेखा कडेलले पनि धन दान गरेरै सम्मानको काम गरेको बताउँदै उहाँले दान गर्ने संस्कार वृद्धि हुँदै जाओस् भनी शुभकामना दिनुभयो।
मलाई यो दानको सम्पत्ति भएपछि सम्पत्तिका चाहिँ तीनवटा चाहिँ नि आयाम हुन्छन्। एउटा चाहिँ नि भोग, अर्को दान, अर्को नाश। सम्पत्तिलाई हामीले चाहिँ नि तिनवटा चाहिँ नि भोग, कि भोग गर्नुपर्छ कि दान गर्नुपर्छ। भोग पनि गरेन, दान पनि गरेन भने त्यो सम्पत्ति चाहिँ विनाश भएर जान्छ। अर्को एउटा चाहिँ कुरा छ, विष्णु पुराणमा पनि लेखेको छ, त्यो चाहिँ जसले दान नगरी खान्छ त्यसले विष खान्छ भनेर। त्यस कारणले यो पवन आलोक नियात्रा सम्मान 81 स्थापना गरेर रेखा कँडेल दिदीले जुन दान गरेर अमृत खाइरहनु भएको छ जीवनमा, यसको लागि उहाँलाई म सर्वप्रथम मुक्त कण्ठले प्रशंसा गर्छु र नियात्रा समाज नेपालको तर्फबाट उहाँलाई हार्दिक बधाई दिन चाहन्छु। उहाँको यो जुन दान गर्ने उहाँको संस्कार छ, यो अझै वृद्धि हुँदै जाओस् भन्ने शुभकामना पनि दिन चाहन्छु।
कार्यक्रममा नियात्राकार विष्णुप्रसाद शर्मा पराजुलीले स्वागत मन्तव्य व्यक्त गर्नुभयो। मन्तव्यका क्रममा उहाँले आफ्नै कोष स्थापना गरेर नियात्राको अध्ययन गर्ने, विश्लेषण गर्ने सिद्धान्त बनाउनु पर्ने कुरामा जोड दिँदै नेपाली भाषामा लेखिएका नियात्रा कृतिहरूलाई अन्य भाषामा समेत अनुवाद गरेर अन्तर्राष्ट्रिय बजारमा पुर्याउनु पर्ने बताउनुभयो।
नियात्रा समाजको लागि वास्तवमा यो गौरवको कुरा हो। नियात्रा समाज आफैले आफ्नै कोष बनाएर यस्तै प्रकारका सम्मानहरू प्रकट गर्ने अवस्था अझै देखिएको छैन। म अलि पछि यसमा जोडिएको छु।
र त्यसतर्फ चाहिँ अगाडि बढ्नुपर्छ। नेपाल स्रष्टा समाज, स्रष्टा पदयात्रा नेपाल जस्ता संस्थाहरूले पनि आफ्नै कोषहरूको स्थापना गरेर आफ्नै किसिमले पनि यस प्रकारका सम्मानहरू गर्न सक्ने हो भने अझै हाम्रो साहित्यको विविध विधा चाहिँ अझै फस्टाउनेछ भन्ने मलाई लागेको छ। र यस सन्दर्भमा पवन आलोक रेखा कँडेलज्यूले जुन नियात्रा विधाको लागि नै समर्पित गरेर यो सम्मानको स्थापना गर्नुभएको छ, उहाँ हामी सबै साहित्यकारका साथै नियात्रा लेखनमा लागिरहेकाहरूको लागि एउटा उत्साह, प्रेरणाको कुरा हो र उहाँहरूलाई हामी नियात्रा समाजको तर्फबाट हार्दिक आभार, सम्मान प्रकट गर्दछौँ।
यो पुरस्कार सर्वप्रथम भीष्म उप्रेतीको हिमाल शेर्पा र यति पुस्तकलाई, दोस्रो पटक दामोदर पुडासैनीको ग्रीष्मको निलो बतासलाई, तेस्रो पटक इल्या भट्टराईको मिसरलाई, चौथो पटक तेज प्रकाश श्रेष्ठको गङ्गोचुलीको निलो बतासलाई समर्पण गरिएको थियो। कार्यक्रमको सहजीकरण तथा सञ्चालन समाजकी महासचिव भवानी खतिवडाले गर्नुभएको थियो।